खबर गरे होइन?
खबर गरेको छ अहिले
खबर गरे होइन र? खबर गरेको हो।
खबर गरिसक्यो।
गरेको आउँदैन।
अब आउँछन् भरे राति कतिखेर आउँछन् त्यो सोध्नु पर्छ।
ए बा यार, ट्रान्समिटरै पड्क्यो भने त खतरा हुन्छ।
आए पनि यसो आउँछ, पानी हालिदिनु आउँछन्, गइहाल्छन्। ल्यापटप ट्रान्समिटर सधैँ सधैँ आएको छ।
लेक साइडको बाराई
अब त ट्रान्समिटर पुग्दा जल्दा जल्दा
म त उहाँ बसिरहेको थिएँ, मलाई थाहा भएन नि त। अब अहिले भर्खर
यो माथि
उसले खिचेर फेसबुकमा हाल्दै हुन्छ, मजाले हेर्नु छ
है।
अब खिच्ने भन्दा विकल्पै भएन यहाँ।
के अरे विद्युतलाई खबर भएन?
सयमा फोन हानेर भन्दा नि हुन्छ होला हुन त है।
विद्युतलाई
ए सधैँ बल्छ यहाँ यो सानो छ यो ट्रान्समिटर, त्यही भएर हाई पावर आउँछ लेफ्ट साइडमा।
ऊ हेर र, अहिले त झन् तल तल आयो।
अनि यो सधैँ बल्यो बल्यो त कहिले फेर्दैन, सधैँ आगो लाग्छ।
ए
पानी नहुँदैन, अब हामीले पानी हाल्नु,
पानी हाल्नु त हुँदैन।
माटो हाल्ने, पानी हाल्ने, त्यही भएर हेर्नुहोस् न, पानी हाल्ने मात्रै
पानी हाल्न हुँदैन।
पानी खाने चाहियो
त्यो माथि नै राख्नु
यहाँको सुरक्षा निकायको छैनन् त्यहाँ।
त्यो गऱ्यो भने पड्क्यो भने यहाँ बस्नु पनि डेन्जर छ कि,
सयमा फोन हान्नु छ।
यहाँ बस्नु पनि डेन्जर छ।
अब झन् झरल्ल
यो तारहरू जम्मै लाइनमै छन्।
हजुर, यहाँ त्यो लेक साइडको बाराई चोकमा चाहिँ ट्रान्समिटरको छेउमा आगो लाग्यो। यो कसरी नियन्त्रण गर्ने हो? लगभग 5 मिनट जति भइसक्यो। पोखरा लेक साइडको बाराई चोकमा के बाराई घाटको छेउमा ट्रान्समिटर छ नि यहाँ, बाराई चोकमा ट्रान्समिटर छ नि यहाँ। घरतिर लाग्यो नि ट्रान्समिटरमा तारमा आगो लागिरहेको, 5 मिनट भइसक्यो, खतरा हुन्छ होला। कतिचोटि भन्ने त नि, यहाँको कहाँ गयो त यहाँको ड्युटी?
के अरे
विद्युत प्राधिकरणको त नम्बर छ यहाँ प्रमुखको त।
यो सबै नपढेको बनाउँदैन कि विद्युतले
यो रुख काट्दैन मान्छे नमरी, यो रुख नै काट्नुपर्छ नि।
बल्ल त्यहाँ गएर।
ए
यो त यहीँ रहेछ त। अनि
यहीँ रहेछ त,
त्यो लुगा मैलो हुनेको अब नपढेको उसले नहानेको फेरि।
धेरै रहेछ।
तलबाट हान्यो भने निभ्छ, तलबाट हान्यो भने माथिबाट।
स्थानीयले जानिहाल्छ कि यति बेला हेर। कहाँ यहाँ तिनीहरूलाई बोलाउनु त यहाँ ल्याइदिएको।